बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको चतुर्थ अध्यायमा जहाँ ज्ञान योगको बारेमा भगवान श्रीकृष्णले उपदेश गर्नुभएको छ, त्यो सन्दर्भमा वास्तवमा अज्ञानता अर्थात् अज्ञान भनेको के हो? अब यो ज्ञान योगको चर्चा गरिरहँदा जसलाई हामीले ज्ञान भनिराखेका छौँ, त्यो ज्ञानलाई प्रष्ट पार्नको लागि, त्यो ज्ञानबारे बुझ्नको लागि अज्ञानतालाई पनि बुझ्नुपर्छ। त्यो अज्ञानता भनेको के हो? ज्ञानबाट शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ भने अज्ञानताबाट के प्राप्त हुन्छ? अज्ञानताको परिणाम के हुन्छ? यहाँ भगवान श्रीकृष्णले त्यही कुरा भन्दै हुनुहुन्छ। अज्ञश्च श्रद्दधानश्च संशयात्मा विनश्यति। अज्ञश्च श्रद्दधानश्च संशयात्मा विनश्यति। नायं लोकोस्ति न परो न सुखं संशयात्मनः। अत्यन्त सुन्दर ढङ्गले यहाँ भगवान श्रीकृष्णले व्यक्त गर्नुहुन्छ कि अज्ञः न जानाति अथवा जानेको छैन। अब त्यो ज्ञान प्राप्तिको लागि श्रद्धावान लभते ज्ञानम, योभन्दा अगाडिको सन्दर्भमा हामीले चर्चा गरिसकेका छौँ कि ज्ञान प्राप्तिको लागि श्रद्धा हुनुपर्छ। जो श्रद्धावान छ त्यसले ज्ञान प्राप्त गर्न सक्छ भने अब अज्ञ भनेको त्यो अज्ञानता र श्रद्धा रहित अश्रद्धान भनेको श्रद्धाले रहित भएको। अब ज्ञान रहित, अज्ञ भनेको ज्ञान रहित, विवेक रहित, ज्ञान नभएको, विवेक नभएको र त्यस्तै गरेर अर्को अश्रद्धान भनेको श्रद्धा नभएको, त्यस्तै गरी संशयात्मा। अब यहाँ हामीले अज्ञानताको बारेमा कुरा गरिराखेका छौँ। अज्ञानता केलाई भन्ने? यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले पहिले तिमीभित्र भएको त्यो अज्ञानतालाई हटाऊ, त्यो अज्ञानतालाई तिमीले निर्मूल पार, अनि त्यसपछि बल्ल तिमीले ज्ञान प्राप्त गर्न सक्नेछौ, तिमी त्यसपछि बल्ल ज्ञानी बन्न सक्नेछौ भनिसकेपछि अब त्यो अज्ञानताभित्र के के पर्दछन् भन्दाखेरि अज्ञश्च, एउटा अज्ञ भनेको विवेकरहित, दोस्रोमा अश्रद्दधान श्रद्धारहित र संशयात्मा संशयले युक्त, जो निश्चयात्मिका बुद्धि नभएको अथवा यो ठिक होला कि त्यो ठिक होला, मैले यसो गर्दा उपयुक्त होला कि अर्को गर्दा उपयुक्त होला, मेरो निम्ति उपयुक्त कर्म के होला, यो कर्म गरेपछि धर्म प्राप्ति हुन्छ कि अधर्म प्राप्ति हुन्छ, कुनै पनि विषयप्रति आफ्नो कर्मप्रति निर्णय गर्न नसक्ने त्यस्तो बुद्धिलाई संशयात्मिका बुद्धि भनेर भनिन्छ। यसरी यी तीनवटा कुरालाई यहाँ अज्ञानताभित्र अज्ञान भनेर परिभाषित गरिएको छ कि विवेक नभएको, श्रद्धा नभएको र संशय भएको। जहाँ विवेक गुमेको हुन्छ त्यहाँ संशय हुन्छ नै, जहाँ श्रद्धा हुँदैन त्यहाँ पनि संशय स्वतः उपस्थित हुन्छ। यदि कसैलाई सम्मान गरिँदैछ, कसैको पूजा गरिँदैछ, भगवानकै पूजा गरिँदैछ भने पनि त्यहाँ भगवानप्रति यदि श्रद्धा छैन भने त्यहाँ पनि संशय रहेको हुन्छ। त्यसो भएर यी चिजहरू अज्ञानताभित्र पर्दछन्। र त्यसरी जो विवेकरहित भएको, श्रद्धा नभएको र संशयले युक्त भएको व्यक्ति छ, त्यस्तो मनुष्य नायम लोकोस्ति न परो न सुखम संशयात्मनः। अब त्यसरी विवेकरहित भएर र श्रद्धारहित भएर जसको मन संशययुक्त बनेको छ, त्यस्तो मनुष्यले नायम लोको, त्यस्तो मनुष्यको निम्ति न अयम लोकः, यो जीवनमा अहिले प्राप्त गरेको यो जीवनमा न उसले सुख प्राप्त गर्छ। अब अज्ञानताले त जति बेला पनि मनुष्यलाई छटपटी युक्त बनाउँछ, उसको मनमा जति बेला पनि ती विभिन्न विचारहरू आइरहन्छन् र ती विभिन्न विचारहरूले उसलाई सताइरहन्छन्, तिनै अनन्त दोषयुक्त विचारहरू नै दुःखका कारक हुन्। अब मनुष्यलाई चाहिएको छ शान्ति, प्राप्तिको इच्छा छ शान्ति, तर विचारहरू अशान्त बनाउने विचारहरू उत्पन्न भएका छन्। त्यसो भएर जहाँ अज्ञानता हुन्छ त्यहाँ शान्ति हुँदैन। शान्तिको निम्ति संशय रहित बन्नु पर्यो। त्यसो भएर जहाँ त्यो अज्ञानता हुन्छ, त्यो अज्ञानता छ भने त्यो मनुष्यले न यो लोकमा शान्ति प्राप्त गर्छ, न परलोकमा शान्ति सुख प्राप्त गर्छ। नायं लोकोस्ति न परो न सुखं संशयात्मनः। हामीले यहाँको गीतामा भगवान श्रीकृष्णले भनेको कुरालाई अत्यन्त मसिनो गरी गहन रूपमा, सूक्ष्म रूपमा यसलाई चिन्तन गर्नुपर्छ। त्यसपछि यो शान्तिको कुरा अनुभूतिसँग जोडिएको छ। यो अनुभूतिको अनुभवको विषय हो। त्यसकारण पनि यहाँ भन्नुहुन्छ कि जहाँ कुनै पनि कार्यप्रति, कुनै पनि विषयप्रति हामीलाई पूर्ण ज्ञान छैन, त्यसप्रति भ्रम उत्पन्न भएको छ, त्यसप्रति श्रद्धा पनि छैन, त्यसमा यही ठिक हो, यही सत्य हो भनेर निश्चय गर्न सक्ने विवेक पनि छैन भने त्यस्तो मनुष्य सदैव दुखी हुन्छ, सदैव त्यस्तो मनुष्य अशान्त हुन्छ। त्यसले त न यो लोकमा सुख प्राप्त गर्छ, न परलोकमा सुख प्राप्त गर्छ, न अहिले त्यो कर्म गर्दाका क्षणमा, न अहिले तत्काल उसको मनमा शान्ति हुन्छ, न उसले सुखको अनुभूति गर्न सक्छ, न त उसले भोलिका दिनमा सुख र शान्ति प्राप्त गर्छ। अर्थात् त्यो अज्ञानताले गर्दा तत्कालीन अवस्थामा पनि मनुष्य दुखी बन्छ र त्यसको परिणाम जब देखिन्छ त्यति बेला पनि मनुष्य दुखी नै बन्छ। त्यसो भएर अज्ञानता भनेको दुःखको कारण हो, अशान्तिको कारण हो। ज्ञान भनेको शान्तिको कारण हो, सुखको कारण हो। यहाँ अर्जुनलाई जब युद्ध गर्न भनेर त्यो युद्ध भूमिमा अर्जुन उपस्थित भए, भगवान श्रीकृष्णको आश्रय लिएर अर्जुन त्यो कुरुक्षेत्रको युद्धभूमिमा कौरव र पाण्डवहरूको बीचमा जब उपस्थित भए, त्यहाँ जाँदासम्म अर्जुनको मनमा शान्ति थियो, एउटा उत्साह थियो कि म मेरो कर्तव्य पुरा गर्न म जाँदैछु, म यो कर्तव्य कर्म मैले पुरा गर्छु र यसबाट मलाई धर्म प्राप्ति हुनेछ, सबैको कल्याण हुनेछ भन्ने जुन ज्ञानात्मक बुद्धि थियो, त्यो बुद्धि त्यहाँ पुगिसकेपछि, त्यो रथमा भगवान श्रीकृष्णसँग त्यहाँ पुगिसकेपछि जब दुई पक्षका कौरव र पाण्डवका ती सेनाहरूलाई, ती दुवै पक्षलाई अर्जुनले देखे र ती सबैलाई देखिसकेपछि अर्जुनको मनमा एउटा संशययुक्त बुद्धि विचार उत्पन्न भयो कि उनले मैले यदि युद्ध गरेँ भने यी सबै मेरो जो विपक्षमा यहाँ युद्ध गर्न उपस्थित भएका छन् यिनीहरू पनि सबै मेरा आत्मीयजनहरू छन्, मैले मान्नुपर्ने मेरा आदरणीय व्यक्तिहरू छन्। यस्ता मेरा आत्मीयजनहरूलाई मारेर मैले कसरी राज्य प्राप्त गरौँ, त्यो राज्यको सुख मैले कसरी प्राप्त गर्न सक्छु? त्यसो भएर मेरो निम्ति युद्ध उपयुक्त छैन, बरु त्योभन्दा भिक्षा मागेर खानु उपयुक्त छ भन्ने खालको जुन संशयात्मिका बुद्धि, त्यो संशय अर्जुनको मनमा जब उपस्थित भयो, त्यो के को कारणले भन्दा अज्ञानताको कारणले। र जहाँ ती कर्तव्यलाई छोडेर त्यहाँका विभिन्न ती विषयले, त्यो ममताले, त्यो आसक्तिले गर्दाखेरि भित्र भएको ज्ञानलाई पनि छोपिदिन्छ र त्यो ज्ञान पनि अज्ञान बनाइदिन्छ। र त्यो अज्ञानयुक्त त्यो मूढ बुद्धिले, त्यो जड बुद्धिले गर्दा विवेकी मनुष्य पनि विवेकहीन बन्छ, ज्ञानी पुरुष पनि अज्ञानी बन्छ र संशय रहित मनुष्य पनि संशययुक्त बन्छ। त्यसकारण शान्तिको निमित्त पहिला अज्ञानताबाट मुक्त हुनुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 7 गते शनिबार, इस्वी सम्वत 2022 मे 21 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष षष्ठी तिथि, उत्तराषाढा नक्षत्र बिहान 6 बजेर 23 मिनटसम्म रहनेछ। तदुपरान्त श्रवण नक्षत्र सुरु हुनेछ। शुक्ल योग, गरकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको लागि साइत जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 48 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै पनि कार्यहरू सुरु गर्नुभयो भने पक्कै पनि त्यसले तपाईँलाई आशातीत रूपमा अपेक्षा गरिए अनुसारको परिणाम दिनेछ, नतिजा भित्राउन सकिनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइसँगको सहकार्यबाट गरिएका कामहरूले अझ बढी सफलता प्राप्त गर्न सकिनेछ भने भूमि भवन वाहनको कारोबारबाट, जग्गा जमिन सम्बन्धी लेनदेनबाट अथवा कृषि कर्महरूबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिने, आम्दानी बढाउन सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट तपाईँका मनमा सन्तोष उत्पन्न हुनेछ। उनीहरूको कर्मबाट तपाईँ अत्यन्तै हर्षित बन्नुहुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। थोरै सफलता प्राप्त गर्नको लागि पनि अलि बढी मेहनत, कठोर परिश्रमको बलमा मात्र सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। त्यसैगरी यात्राको क्रममा केही व्यवधानहरू सिर्जना हुन सक्छन्, केही अवरोधहरू सिर्जना हुन सक्छन्। यात्राको क्रममा केही सजग भएर अगाडि बढ्नुहोला। जोखिमपूर्ण काममा काम गर्नेहरूले पनि धेरै नै सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्, शत्रुहरूबाट प्रताडित बन्नुपर्ने अवस्था पनि रहेको छ, त्यसतर्फ पनि ख्याल गर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सिद्धि गर्नको लागि सहयोग पुग्नेछ, तपाईँको बोली बिक्नेछ। त्यसैगरी आजको दिनमा अनपेक्षित रूपमा आय आर्जन गर्न सकिने अथवा आम्दानी बढाउन सकिने, आम्दानीका विभिन्न अवसरहरू जुर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी मान सम्मान वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, तपाईँका कामहरूले प्रशंसा पाउनेछन्, कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त गर्ने अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ, कुनै नयाँ योजना लागू गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यसले तपाईँलाई दीर्घकालीन रूपमा पनि फाइदा दिलाउनेछ अथवा त्यसले अनुकूल नतिजा भित्राउन सहयोग गर्नेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि अनुकूल अवस्था सिर्जना हुनेछ र परिवारको सहयोगमा महत्त्वपूर्ण कार्यहरू सिद्धि गर्न सकिनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा भने केही खटपट हुने अथवा एकअर्काको भावना नबुझ्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङको अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहेको छ, त्यसतर्फ केही ध्यान दिनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईलाई फाइदा दिलाउनेछ। नयाँ खालका लगानीका क्षेत्रहरू प्राप्त हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी काम गर्ने उत्साहमा वृद्धि हुनेछ, काम गर्ने क्षमतामा वृद्धि हुनेछ। थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने, कार्यक्षेत्रमा समझदारी विकास हुने, आफूलाई दिएका जिम्मेवारीहरू पुरा गर्न सकिने, त्यसैगरी नयाँ खालका अवसरहरूले पनि तपाईलाई पछ्याउनेछन्। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनका क्षेत्रहरू वृद्धि हुनेछन्। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। स्वास्थ्य समस्याहरू निरूपण भएर जानेछन्। मुद्दा मामिला विवादहरूबाट मुक्ति पाउने अवस्था रहेको छ भने तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगमा आफ्ना कामहरू सहजैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका प्रशासनिक झन्झटहरू बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। सरकार पक्षबाट केही पीडित हुनुपर्ने अथवा दण्ड जरिवानामा पर्न पर्ने सम्भावना पनि रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि साथीभाइहरूसँग विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको छ। त्यसैगरी विश्वास गरिएका व्यक्तिले नै विश्वासघात गर्ने, मित्रजनबाट धोका हुने, पारिवारिक जीवन पनि अत्यन्तै तनावग्रस्त हुने अवस्था रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्य बलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने अथवा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट अझ बढी सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ भने धार्मिक र सांस्कृतिक क्षेत्रमा सहभागी भइनेछ। सामाजिक र सेवामूलक तथा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभाव, आफ्नो प्रभुत्व, आफ्नो साखलाई अझै बढी वृद्धि गराएर अगाडि बढ्न सक्नेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि केही समस्या हुन सक्छ। बोलीको कारणले गर्दाखेरि विवादहरू सिर्जना हुन सक्छन्। आफन्तमा कलह, छिमेकीमा विवादहरू उत्पन्न हुन सक्छ। त्यसकारणले गर्दाखेरि बोल्दाखेरि आजको दिनमा धेरै नै सजगता अपनाउनु पर्ने हुन्छ। त्यसैगरी यात्राको क्रममा केही कष्टकर अवस्था झेल्नुपर्ने अवस्था हुन सक्छ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ, ख्याल गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। जीवनसाथीको सल्लाहमा, सहयोगमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायको अवस्था अत्यन्तै अनुकूल बन्नेछ। त्यसैगरी तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कामहरूले सर्वत्र प्रशंसा पाउनेछन्, तारिफ हुनेछ, कसैले उपहारहरू दिन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र पनि, बौद्धिक क्षेत्र पनि अत्यन्तै सफल दिशातर्फ जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। देखिएका विवादहरू कसैसँगको मनमुटाव अन्त्य भएर जानेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर हुनेछ। त्यसैगरी विलासिताका वस्तुहरू खरिद गर्ने योग रहेको देखिन्छ भने भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पेटमा समस्या सिर्जना हुन सक्छ, गडबडीहरू उत्पन्न हुन सक्छ। खानपान र जीवनशैलीलाई ख्याल गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले तपाईँका कामहरूलाई बिगार्न खोज्नेछन्, तपाईँका कामहरू अवरोध गर्न सक्नेछन्। उनीहरूबाट सजग भएर, चनाखो भएर अगाडि बढ्नुहोला। त्यसै गरी कसैले अपमान गर्न सक्छ, कसैले बेइज्जती गर्न सक्छ अथवा हात लाग्नै लागेका अवसरहरू फुत्किन सक्छन्। त्यसतर्फ सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था हुन सक्छ। त्यसतर्फ पनि ख्याल गर्नुहोला। र यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिफलमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यो जानकारी प्रस्तुत गरिसकेका छौँ र तपाईँले आफ्नो कर्महरूलाई, आफ्ना क्रियाकलापहरूलाई सदैव सकारात्मक दिशातिर अगाडि बढाउनु भयो भने पक्कै पनि ग्रहमा भएको नकारात्मक प्रभाव, राशिमा देखिएको कुप्रभावलाई पनि केही न केही रूपमा शान्त गराएर सकारात्मक फललाई अझै बढाएर अगाडि बढ्न सकिनेछ, त्यस अनुसार फल प्राप्त गर्न सकिनेछ। र यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तु सम्बन्धमा हामीले धेरै कुराहरू वर्णन गरियो, तर पनि श्रोतागणहरूलाई समयको अभाव, अब कतिपयको समय पनि कम हुन्छ, कतिपयलाई थाहा पनि छैन, कतिपयले झासझुस यसो हेर्नुहुन्छ, अनि कतिपयले कन्ट्याक्ट गर्नुहुन्छ, गुरु अलि राम्रोसँग अलि समय लाएर भनिदिनुहोस् न भन्नुहुन्छ। र अब आज यो वास्तुकै सम्बन्धी मात्रै कुरा गर्छौँ। ज्योतिष शास्त्र या वास्तुशास्त्र अन्तर्गत भूमि, भूदेवता, जुन भूमिमा बस्नेवाला यानि निवास गर्नेवाला वास्तु पुरुष भगवान यदि प्रसन्न हुनु भएन भने हामीलाई के हुन्छ, हामीलाई कस्तो प्रकारको समस्या उत्पन्न हुन्छ र त्यो समस्या कसरी सुल्झाउन सकिन्छ। र सर्वप्रथम त यहाँले जग्गा लिनुभयो। जग्गा लिनुभन्दा पहिला जग्गा हेर्नुभयो। जग्गा दृष्टिगोचर गर्ने बित्तिकै यहाँको इच्छा आकाङ्क्षाले यो जग्गा मलाई राम्रो छ है भन्ने बित्तिकै त्यसको माटो ल्याउनुहोस्। त्यो माटो ज्योतिषलाई देखाउनुहोस्। त्यो ज्योतिषले भनिदिनुहुन्छ तपाईँको माटोमा चाहिँ नि राम्रो ग्रह छैन है, यो माटो तपाईँले लिने बित्तिकै तपाईँलाई चाहिँ शुभ हुँदैन है भनिदिनुहुन्छ। यो माटोमा राम्रो ग्रह बसेको छ है, तपाईँलाई शुक्र बसेको छ, बृहस्पति गुरु बसेको छ, चन्द्रमा बसेको छ, शुभ ग्रह छन्, माटो शुभ छ। शनि छ, मङ्गल छ, राहु केतु छ, तपाईँको वास्तुको अनुसारले यो माटो चाहिँ के त भन्दाखेरि मसान घाट समान छ, यानि पवित्रता छैन, शुद्ध छैन। अब मान्नुहुन्न त सकिएको, मान्नुहुन्छ र यहाँहरूलाई परमात्माको अनुग्रह छ र जसले सत्यताको बोध गर्दछ, सत्य भन्ने चिजलाई पहिचान गरेर व्यक्ति यदि अगाडि बढ्छ भने त्यो माटो लिएर गएर देखाउनुहोस्। अनि माटो राम्रो भइसकेपछि यहाँले फेरि चर खन्ने साइत निकाल्नुहोस्। अनि त्यो चर खन्दा पनि कुन दिशामा नागको शिर छ, कुन दिशामा छैन, त्यो कुरा पनि हेराउनै पर्यो। अनि ती नक्षत्रहरू, योगहरू, करणहरू सबैलाई हेराएर जुराएर र ज्योतिष शास्त्रका पात्रो निकाल्ने गुरुहरू विद्वानहरूले, किन पात्रो त सिधीमिधी निकाल्न सक्दैन, विद्वानहरूले त्यो हेरिसकेपछि अनि त्यहाँबाट त्यो साइडमा जुर्यो। अनि त्यसबाट त्यसमा के विधि हुन्छ त्यो अनुसारले कलश राख्ने, पारो राख्ने, नाग राख्ने, कछुवा राख्ने, त्यो सम्पूर्ण यहाँ समयले दिँदैन। यावत चिजहरू यहाँले पूजा गर्नुहोस्। अब हजुर ज्योतिषको काम सकियो। अब हजुर इन्जिनियर साहेबमा जानुहोस्। इन्जिनियर साहेबलाई भन्नुहोस्, मेरो घरको नक्सा यस्तो यस्तो प्रकारले बनाउनु मलाई इच्छा छ। तपाईँ जान्नुहुन्न, केही पनि थाहा छैन भने त इन्जिनियरको तपाईँले शरण लिनु पर्यो सुरुमै, होइन भने आफ्नो जग्गाको आफैले नक्सा कोर्नुहोस्। यहाँ म घर बनाउँछु, यहाँ गाडी राख्छु, यहाँ यो गर्छु भनेर यस्तो यस्तो प्रकारले बनाउन पाए हुन्थ्यो है सर भनेर उहाँलाई भन्नुहोस्। उहाँलाई भन्नुहोस् कि सर अहिलेको समयमा वास्तुशास्त्र अनुसारै बनाइदिनुहोस् है। उहाँले सर सर कोरिदिनुहुन्छ। ओके नगरिकन त्यो लिएर गएर ज्योतिष शास्त्र जसले जान्दछ, वास्तु जान्दछ, त्यस कहाँ चाहिँ नि त्यो लिएर जानुहोस्। गुरु मेरो यस्तो यस्तो जग्गा हो, यस्तो यस्तो प्रकारको मुख भएको घडेरी छ, यता बाटो छ, यता मुख बाटो छ, यता बाटो छ, कतो छ, जे छ त्यही कुरा यहाँले प्रष्ट बताउनुहोस्। अनि उहाँले लेखिदिनुहुन्छ। त्यही पूर्व पश्चिम उत्तर दक्षिण, पश्चिम उत्तर दक्षिण पश्चिम, त्यही कोड अनुसारको उहाँले लेखिदिनुहुन्छ। त्यो अनुसारले यहाँले घर बनाउनुहोस्। त्यो घर बनाउनाले यहाँहरूलाई कहिल्यै पनि तपाईँको चाहिँ नि नराम्रो हुँदैन। अब अहिले एउटा कुरो दुःख लागेको कुरा छ। यो दुःख लागेको कुरा कसलाई भन्ने त भन्दाखेरि हजुरहरूलाई भन्ने। यो हजुरहरूलाई पनि ज्ञान हुनु पर्यो। यो इमेज च्यानलको प्रसारण 72 राष्ट्रले हेर्छ अरे। मैले यहाँ सोधेको थिएँ अस्ति मात्रै। त्यो 72 राष्ट्रमा कसले खोलेर हेर्नुहुन्छ, को चाहिँ नि यहाँलाई चाहिँ भक्तिभावमा हुनुहुन्छ। आज बिहानको एउटा प्रसङ्ग हो। कुनै भक्त बच्चा बिमारी भएपछि धामी झाँक्री ज्योतिषमा लानुभयो। कलङ्की साइडमा यो नाउँ नलिउँ, यो पवित्र संस्थाबाट लिनु हुँदैन, मलाई दुःख लागेको कुरा भएर मैले भनेको। लानुभयो। लैसकेपछि उहाँले भन्नुभयो तपाईँको छोरो अब 3 दिनभन्दा बाँच्दैनन्। उहाँले लेखिदिनु भयो 3 दिनमा बच्चा मर्छ। केही उपाय छ कि प्रभु? उपाय छ। एउटा कालो बोको 30,000 पैसा, यति यति चामल फल लिएर तपाईँ भोलि आउनुहोस्, नत्र छोरो 3 दिनमा मर्छ। हो, यस्तो कुरीति कुप्रस्ता कुसंस्थाले गर्दा व्यक्तिलाई ज्योतिष भन्ने बित्तिकै ठगेरै खाने भन्ने चाहिँ नि मान्छेलाई लाग्छ। यो गरेका छन् व्यक्तिहरूले। घरै पछि माता, घरै पछि पिता, घरै पछि धामी झाँक्री, तर कर्म त म पनि यही गरेर खाने हुँ। तर प्रभु कसैको निन्दा गरे नि कान समात्छु म कण्ठी लाउने मान्छे हुँ, कसैको निन्दा गरेको होइन। तर हेर्नुहोस्, भोलि मरेर जानुपर्छ, सत्य कर्म गर्नुपर्दछ। सत्य कर्मबाट हामी चुक्यौँ भने हाम्रा 3 पुस्ताकै 21औँ पिँढी हाम्रा चाहिँ नरक जान्छ। त्यो बच्चा त्यसो भन्ने बित्तिकै मातापिता रातभरि सुतेनन्, रोए र उनीहरूले आफन्तलाई फोन गरे भक्तपुर दुबाकोटमा जहाँ मेरो निजी निवास छ, त्यहाँ एउटा भक्त 1 लाखसम्म तपाईँको यो कोभिडमा खर्च गर्दा नभएको 3 दिन मैले झारफुक गर्दाखेरि, मैले फेरि यो टेलिभिजन मार्फत मेरो वर्णन गरेको होइन, सत्य घटना बताएको छु। उहाँलाई ठिक भयो। उहाँले भन्नुभयो हाम्रो एउटा गुरु हुनुहुन्छ, नेउपाने गुरु, यहाँ लिएर आउनुहोस्। बच्चालाई लिएर आइयो, मातापिता रोइरहेका छन्। मैले चिना हेर्दाखेरि शनिमा चन्द्रमा चाहिँ चलेको हो, मृत्युतुल्य कष्ट हुने चाहिँ हो, बच्चालाई हारी बिमारी हुने हो।
2078 साल फागुनको 3 गतेबाट तपाईँको छोरो बिरामी भएको हो। आगो तपाईँको फागुनको 24 गतेसम्म तपाईँको छोरालाई चाहिँ कष्ट दिन्छ, तर मर्ने होइन। केन्द्रमा बृहस्पति छ, शुक्र उच्च छ, शनि आफ्नो घरमा छ। किम कुर्वन्ति ग्रह सर्वे यस केन्द्रो बृहस्पति। तपाईँको छोरो 82-85 वर्ष बाँच्छ। आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धौ गतम। भगवानले हामीलाई 100 वर्षको आयु भरेर दिनुभएको छ। हामी त कर्म गर्न नसकेर हाम्रो आयु क्षीण भएर जान्छ नि। हाम्रो शरीरमा शक्ति किन हुँदैन भन्दाखेरि हामीले चाहिँ नि खानपान, हाम्रो ध्यान, ऊर्जा सबै गुमाएका छौँ। कतिखेर खाने, कतिखेर उठ्ने, कतिखेर भगवत सेवा गर्ने, चर्चा गर्ने, केही कुराको ज्ञान छैन, सत्सङ्ग छैन। त्यस कारणले त्यो बच्चालाई झारफुरुक गरिदिएँ, सातो बोलाइदिएँ। गुरु यसले 3 गतेदेखिको मुखमा भात हालेको छैन, दाल भुजा ल्याउनु भएको रहेछ। एउटा थोरै उल्टा गर्ने औषधि राखेर चक्कुले घुमाएर आऊ राजा भनेर खप खपै आधी कचौरा भात सबै खायो। किन उसलाई आँखा पनि लागेको छ, आँखा पनि लाग्छ, त्यो नलाग्ने कुरा होइन। फुड पोइजन भन्नुहुन्छ नि डक्टरहरू, त्यो फुड पोइजन भनेकै त्यही हो, खानेकुरामा कसैको चाहिँ नि गिद्धे नजरहरू लाग्दछ। त्यस कारणले ज्योतिषशास्त्र, वास्तुशास्त्र अनुसार र यहाँहरू कहीँ जाँदाखेरि बुझेर मकैमा आउनुहोस् भनेको होइन, जहाँ जानुहोस्, जुन स्थानमा हजुरहरूको ठाउँ मिल्छ, गुरुहरू हुनुहुन्छ, सबैले गरी खानुपर्छ, थुपारेर मैले मात्रै लानुपर्ने भन्ने छैन। मलाई त भगवानको कृपा, हजुरहरूको आशीर्वादले परिपूर्ण भइसकेको छ। शरीरमा रोग व्याधि नहोस् र भगवानमा मन लागिरहोस् र हजुरहरूको सामने यस्तै चाहिँ नि टुटेफुटेका बाणी बोल्ने शक्ति दिइरहनुहोस्, त्यो भन्ने मलाई इच्छा छ। र यहाँहरूले सत्य कर्म गर्नुहोस्, सत्य ठाउँमा जानुहोस्, दबाई गर्दा पनि राम्रो ठाउँमा जानुहोस्, राम्रो डक्टरको तपाईँले निराकरण गर्नुहोस्, नत्र कैँचीभित्र राखेर अपरेसन गरिदिन्छन्, यता उल्टा उल्टो सुल्टो औषधि दिन्छन्। त्यस कारणले विचार गर्नुहोस्, यो इमेज च्यानल सधैँ हेर्नुहोस् र यहाँहरूले ज्ञान बटुल्नुहोस्। र यदि मैले टुटे फुटेका बाणी बोलेको छु, मैले नराम्रो बोलेको छु भने त्यो कुरा मलाई नै फर्काइदिनुहोस्। म पनि एउटा के त भन्दाखेरि मानव हुँ, म परमात्माको सामने एउटा जीव भुसुना केही न अज्ञानी व्यक्ति हुँ र यहाँहरूले पनि मलाई सिकाइदिनुहोस्, मेरो फोन मार्फत गुरु यसो यसो भन्नुहोस्, यसरी बोल्नुहोस् भनेर सिकाइदिनुहोस्। 9841278366, 9841278366मा मलाई म्यासेज गुनासाहरू मलाई पठाउनुहोस् र यस्ता धामी झाँक्री ठग ज्योतिषहरू छन् भनेदेखि तिनीहरूलाई चाहिँ के त भन्दाखेरि लेखेर दिनुहोस् र मिडियामा यिनलाई चाहिँ नि समातेर कारवाही गर्नुपर्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।